सबैको टिभी,
हाम्रो टिभी, हामी सबैको टिभी।
हामी सबैको टिभी, सारा नेपालीको टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
जय होस् टेलिभिजनमा स्वागत छ। म हरि बोहरा। श्रद्धालु भक्तजन, आजको विषयवस्तु अति महत्त्वपूर्ण रहनेछ। 12-14 वटा कुरामा ध्यान दिनुहोस्। पूजा गर्दाखेरि भगवानलाई के अर्पण गर्नुहुन्छ, के अर्पण गर्न हुँदैन, अर्थ भगवानलाई के चढाउनु हुन्छ, के चढाउनु हुँदैन। भगवानको पूजापाठ गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू हामीले नित्य पूजा गर्दा र सन्ध्याकालमा आरती गर्दा पनि ध्यान दिनुपर्ने यी महत्त्वपूर्ण कुरा हुन्। श्रद्धालु भक्तजन, भिडियो अति महत्त्वपूर्ण छ, सुरुदेखि अन्तिमसम्म हेरिबक्सला, स्किप नगरिकन हेरिबक्सला, अलमा लेखेको बटन दाबेर धेरैभन्दा धेरै सब्सक्राइब पनि गरिबक्सला। अब लागौँ विषयवस्तुमा। श्रद्धालु भक्तजन, भगवानलाई शुद्ध जल अर्पण गर्नुपर्छ, बासी जल चढाउन हुँदैन। जस्तै घरभित्र राखेको जल हैन, हामीले भाँडामा राखेको जल नचढाउनु होला। यदि त्यस्तो अवस्था पर्यो भने तुलसीको मठमा अथवा फुलबारीमा राखिदिनु होला। घरभित्र राखेको जल अर्पण नगर्नु होला। हामी भाँडामा बस्छौँ, बिहान ढोका खुल्दैनन्, बिहान पानी थाप्न असम्भव छ भने शुद्ध जल हजुरले के गर्नु होला त भन्दा अघिल्लो दिनै तपाईँले तुलसीको मठमा राख्नुहोला, तुलसीको पत्र अथवा थोरै मञ्जली अनि तीर्थको जल हाल्नुहोला। जहिले पनि साझी हुन्छ, बाहिर शुद्ध ठाउँमा पवित्र ठाउँमा राख्नुहोला, बासी जल अर्पण नगर्नुहोला। श्रद्धालु भक्तजन, जलमा तुलसीको पत्ता हालिसकेपछि र तुलसीको मञ्जली अथवा तीर्थको जल मिसायो भने त्यो जल शुद्ध पवित्र हुन्छ। अशुद्ध ठाउँमा फुलेको फुल, जस्तै कुनै पनि फोहोरमा फुलेको फुल भगवानलाई कहिले पनि अर्पण नगर्नु र पानीमा भिजेको फुल भगवानलाई कहिले पनि अर्पण नगर्नु। जहाँ फुल पानीमा भिजेको हुन्छ, जहाँ फुल डुबिरहेको हुन्छ, त्यो फुल भगवानलाई अर्पण नगर्नु, यो शुद्ध मानिँदैन। जुन भगवानलाई चढाएको फुल हुन्छ त्यो फुल चोखो ठाउँमा लगेर सेलाउनुपर्छ। जस्तै नदीमा बगाइदिने, पिपलको वृक्षमा, फुलबारीमा, नटेक्ने ठाउँमा, अति उत्तम राम्रो पवित्र उच्च ठाउँमा राखिदिनु होला। भगवानलाई अर्पण गरेको फुल जहाँ पायो त्यहीँ फ्याँक्ने काम लगेर चाहिँ त्यसलाई चाहिँ सेलाउने काम नगर्नुहोला। चोखो र पवित्र उत्तम ठाउँमा राख्नुहोला। भगवानलाई चढाउने जुन कुराहरू हुन्छ, नङले नकोट्याउने, टुक्रा भएको केस भएका कुराहरू, यी कुरालाई चाहिँ एकदम ख्याल गर्ने। अनि पूजापाठ गर्दा कपाल छोपेर गर्ने, कपाल पर्न सक्छ। शुद्ध हातले हात धोएर शुद्ध पवित्र भएर शुद्ध कपडा लगाएर मात्रै भगवानको पूजा सामान छुने, नत्र तपाईँको चाहिँ जे भए त्यही काम गरेको बेला हात नधोइकन भगवानको पूजा सामान नछुने। फोहोर कपडाले कहिले पनि भगवानको पूजा गर्न हुँदैन। पुरानै कपडा भए पनि शुद्ध पवित्र बनाएर धोई पखाली गरेर मात्रै भगवानको पूजा गर्नुहोला। फोहोर कपडाले, जस्तै खाना खाएको छ बाहिर फेर गएर आएको कपडाले भगवानलाई कहिले पनि पूजा नगर्नुहोला। सिसाको भाँडामा राखेको कुरा भगवानलाई नचढाउनु होला। सिसाको भाँडो अति उत्तम मानिँदैन। सिसाको भाँडामा राखेको कुरा भगवानलाई कहिले पनि चढाउने काम, अर्पण गर्ने काम नगर्नुहोला, यसमा फल पाइँदैन। बलेको दियोको श्रद्धा फेर्दा साँची राखेर फेर्नुहोला। जुठो हात, फोहोर हात, बेला न कुबेला कि बिहान कि बेलुका नभइकन दियो चढाउने काम, फेर्ने काम नगर्नुहोला। दियो सफा र सुन्दर पवित्र बनाउनुहोला। भगवानको पूजा गर्दा पाउबाट सुरु गर्नुहोला, शिरबाट होइन, पाउबाट सुरु गर्नुहोला। पहिला गणेशको पूजा गर्नुहोला। अक्षता शुद्ध पवित्र सग्लो अक्षता अर्पण गर्नुहोला। नयाँ बत्ती बाल्दा अर्को बत्ती फेर्दाखेरि साँची राखेर, जस्तै फुल अथवा कुनै सिङ्काहरू अथवा केही न केही साँची राखेर मात्रै बत्ती फेर्ने काम गर्नुहोला। पूजापाठ गर्दाखेरि शुद्ध पवित्र भएर नबोलिकन अनि भगवानप्रति मनलाई समर्पित गरेर मात्रै पूजा गर्नुहोला। जप गर्नुहोला, ओम नमो भगवती वासुदेवाय अथवा देवी देवताको नाम लिनुहोला। पूजापाठ गर्दाखेरि मन्त्र आउँछ, मन्त्र जप गर्नुहोला। मन्त्र आएन भने पनि ओम नमो भगवती वासुदेवाय भन्नुहोला। पूजा बिहान नित्य पूजा ठिक समयमा, सूर्य उदाउनुभन्दा पहिला, सन्ध्याकालमा पनि ठिक समयमा, सान्दर्भिक समयमा, सही समयमा एक नासले पूजा गर्नुहोला। भगवानको आशीर्वाद वर्षिन्छ। पूजापाठ गर्दाखेरि नबोलिकन एक ध्यान एक चित्त भएर गर्नुहोला। भगवानको पूजापाठ गर्दा ढोका खोल्दाखेरि ओम नमो भगवती वासुदेवाय भनेर मात्रै ढोका खोल्नुहोला। भजन कीर्तन गुन्जाउनुहोला, भगवानका मन्त्रहरू गुन्जाउनुहोला, वेदका मन्त्रहरू गुन्जाउनुहोला, भगवानप्रति यो मनलाई समर्पित गर्नुहोला। पूजा गरिसकेपछि जहिले पनि आरती र शङ्ख घण्टा गुन्जाइदिनु होला। यदि शङ्ख बजाउन नसके पनि घण्टा बजाउनु होला। वेदका मन्त्र हामीले डिस्क्रिप्सनमा राखिदिएका छौँ, कमेन्ट बक्समा राखिदिएका छौँ। र श्रद्धालु भक्तजन भगवानप्रतिको आस्था विश्वासका साथ अघि बढ्नुहोला। वेदका मन्त्र, रुद्रीपाठ, चण्डीपाठ, भागवतहरू जय कुलदेवता टिभी सर्च गर्नुहोला। जय होस् टेलिभिजन कुलदेवता भजन सर्च गरेर भजन पनि घरमा गुन्जाउनुहोला। भगवानको आशीर्वाद कृपा पर्सिन्छ, सारा कार्यमा सफलता उन्नति प्रगति हुन्छ। धेरै धेरै माया गरिदिनुहुन्छ। जय होस् टेलिभिजनबाट कस्तो भिडियो चाहियो कमेन्ट बक्समा लेख्नुहोला। अलमा लेखेको बटन दाब्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला। अर्को कार्यक्रममा भेटौँला। यस कार्यक्रमबाट बिदा हुन्छु। क्यामेराम्यानमा भगवती आचार्य। सबैको जय जय होस्।
यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म।